आमाको गर्भभन्दा पहिले कहाँ हुनुहुन्थ्यो र आमाको गर्भपछि कहाँ जाँदै हुनुहुन्छ, होइन? यो शरीर सकिँदाखेरि पनि हो, त्यो कहाँ जान्छ? जो जे छ आफूभित्र छ त्यो कहाँ जान्छ, त्यो के हो? त्यस्ता खालका भित्रबाट प्रश्न आउनुपर्छ। त्यो क्रान्ति घट्या भन्छु क्या म चाहिँ, क्रान्ति भएको क्या भित्रबाट। अब यो अरूलाई भन्यो भने त पागल भयो भन्छ होइन, त्यो त्यस्तो खालको प्रश्न आउनुपर्थ्यो, आउनुपर्छ। म नहुँदाखेरि पनि जीवन त कन्टिन्यू भइरहेछ, म नहुँदा पनि जीवन चलि नै रहेछ भनेपछि यो सबैको के हो त रहस्य? अनि आत्माको खोजी भनेको पहिला त आत्मा भनेकै थाहा हुँदैन, यसलाई खोज्नुपर्छ भन्ने पनि थाहा हुँदैन। मैले पनि त आत्मा खोज्दै हिँड्या होइन नि त। अब त्यो बुझेपछि अरूलाई बुझाउन सकेँ क्या मैले। म पनि आत्मा खोज, त्यसैले मलाई सबैले विक्षिप्त भई भनेर भने साइकाट्रिकमा लगिदिएँ होइन। मलाई त आत्मा खोज्नुपर्छ भन्ने पनि थाहा थिएन, के खोज्नुपर्छ भन्ने पनि थाहा थिएन। मैले बस एउटै काम गरेँ कि कन्सेप्टहरू सबै ड्रप गरिदिएँ। यो मेरो धारणै होइन, यो मेरो धारणै होइन, यो विचार मेरै होइन, यो सबै अरूले दिएका भने त्यो सबै छोड्दै गएँ, छोड्दै गएँ, छोड्दै गएपछि आफै आत्माको साक्षात्कार भयो भने जे भने पनि भयो।
यहाँलाई यो हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल दृश्यले चाहिँ गत सेप्टेम्बर 21 देखि विश्व शान्ति दिवसको अवसर पारेर चाहिँ सकारात्मक समाचार मात्र प्रकाशन प्रसारण गर्ने एउटा निर्णय गरेको छ आधिकारिक रूपमा। त्यसपछिको यो पहिलो हाम्रो अन्तर्वार्ता हो। हामी चाहिँ विश्वभरि नै नकारात्मकता मात्र होइन, सकारात्मकता पनि छ भनेर हामीले चाहिँ त्यसलाई अभियानकै रूपमा सञ्चालन गर्न खोज्दैछौँ होइन।
हजुर,
त्यसको लागि पनि यहाँलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ।
thank you.
हजुरको परिचयदेखि सुरुवात गरौँ न। हामी जसरी जुन प्रसङ्गमा भेट भएको थियौँ बिस्तारै हामी आइहाल्छौँ होइन।
हजुर,
हजुरको परिचयबाट सुरुवात गरौँ न।
अब मेरो परिचय कसरी दिने? मैले आफूले बनाएको परिचय कि अरूले दिएको परिचय भन्ने आउँछ।
हजुर,
अब मैले बोलाउने नामको कुरा गर्नुभयो भने चाहिँ मेरो हजुरबाले राख्नुभएको नाम परमा हो।
परमा। हजुर, यसको अर्थ चाहिँ के रहेछ?
हजुर, परमा भनेको त परमामा सम्पूर्ण ब्रह्माण्ड नै समाहित छ, सुप्रिम भन्छन् लिटरली त्यसलाई ट्रान्सलेट गर्ने हो भने परमबाट परमा भनेको हो, त्यसको अर्थ त्यही हो
हजुर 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 हजुर। अझ तपाईँको अझै परिचय खोल्ने गरी जस्तै तपाईँको बसाइ, घर, बसोबास, तपाईँको ब्याकग्राउन्ड थोरै हजुरलाई चिन्ने मान्छेहरूले कसरी कुन रूपमा हुन्छ नि त, बिस्तारै हामी आइहाल्छौँ अरू विषयमा त, तर हजुरलाई पर्सनली चिन्दाखेरि चाहिँ कसरी चिन्नुहुन्छ मान्छेले हजुरको?
भन्नाले। अब मेरो जन्म मेरो जनकपुरमा भएको हो, अनि 10thसम्म त्यहीँ पढेको मैले।
हजुर हजुर
त्यसपछि बाहिरको बाहिरै भयो, पढ्ने सिलसिलामा बाहिर गयो, बाहिरै विवाह गर्न नेपाल आए पनि त्यसपछि पनि फेरि बाहिरै नै बस्यो। जो 30 वर्षै भयो बाहिरै थिएँ म, नेपाल बाहिर। अनि फेरि फर्केर आएको चाहिँ भर्खरै 6 वर्ष भयो यहाँनिर। परिचय भन्नाले अब कसरी कुन हिसाबले परिचय दिने भन्नाले अब कस्तो खालको परिचय माग्नु भएको त्यसमा भर पर्छ।
हजुर। यहाँको विषय विज्ञता हजुरको?
विषय त हेर्नुहोस्, मैले सबै अध्ययन गर्ने नै मैले यो सबै समाजलाई हेरेर, व्यक्तिहरूलाई हेरेर हो। यो विषय मेरो विषय भनेर भन्यो भने एउटा कन्सेप्ट फलो गर्ने हुन्छ। हेर्नुहोस्, म एउटा कन्सेप्टमा स्थित नै छुइनँ, त्यही भएर मलाई मेरो यो विषय भन्ने बित्तिकै मैले एउटा ठाउँमा स्ट्याग्नेन्ट भएँ म। त्यही भएर मैले यो मेरो यो विषय भन्न मन लाग्दैन मलाई। किन भन्दा जब ब्रह्माण्ड नै आफूभित्र छ भनेपछि मेरो यो विषय भनेपछि त मैले आफूलाई सङ्कुचित बनाएँ नि त। त्यही भएर मलाई विषय सोध्यो भने म अलिक पजल कन्फ्युजनमा जान्छु कि अब अगाडिको व्यक्तिले कुन कहाँबाट सोध्नु भएको, कुन मनस्थितिबाट सोध्नु भयो भनेपछि अनि मैले उहाँलाई नै उल्टै प्रश्न गर्नुपर्ने हुन्छ, कुन आधारमा सोध्नु भएको भनेर।
हजुर हजुर हजुर। हामी जुन प्रसङ्गमा भेट भएको थियौँ भनेको हाम्रो चाहिँ एउटा डिजिटल प्लेटफर्म मार्फत तपाईँ हाम्रो संवाद हुन पुगेको छ आज होइन।
हजुर हजुर
तपाईँको पछिल्लो डिजिटल प्लेटफर्म मार्फत तपाईँले सार्वजनिक गरेको भिडियोहरू मार्फत नै हामी अहिले भेट भयो।
हजुर
तपाईँको अलिकति स्पिरिचुअलतर्फ अलिकति त्यो ढल्किरहेको अथवा ज्ञान दिइरहनु भएको देखिन्छ होइन।
हजुर।
तपाईँको चाहिँ यो कहाँदेखि कसरी सुरुवात गर्नुभयो यो आध्यात्मिक जीवनको यात्रा चाहिँ?
हेर्नुहोस्, सुरुवात कहाँबाट भयो भन्नलाई मिल्दैन, किन भन्दा हामी जन्मजातै स्पिरिचुअल नै हौँ होइन, अध्यात्ममै छ हाम्रो जीवन स्थित। तर के छ भन्दाखेरि बिर्सेका छन्। अनि सुरुवात कहाँबाट भयो होइन कि कहिले चाहिँ फर्किनु भयो भन्यो भने चाहिँ त्यो प्रश्न सही हुन आउँछ।
किन भन्दा मेरो जुन घरबाट म आएको थिएँ त्यहाँ चाहिँ कहिले फर्की भन्दा चाहिँ मैले रिलेट गर्न सक्छु। हामी आध्यात्मिक प्राणी नै हौँ अनि त्यो चाहिँ बिर्सेका भएर हामी कुन कुन दिशामा एउटा एउटा कन्सेप्टलाई समातेर बस्या भएर आफू आध्यात्मिक हुँ भनेर सबैले बिर्सेका छन्। अनि अब कहिलेदेखि थिएँ भन्दा त आदि न अन्त सधैँ आध्यात्मिक हो म।
हजुर, तपाईँलाई चाहिँ जीवनको कुन घटनाले जब कन्सियस हुनुभयो भनेको आध्यात्मिक जीवनमा लाग्नको लागि तपाईँ त्यो एउटा घर फर्किन?
घर फर्किनु पर्यो भन्नाले अब सानैदेखि अब्जर्भेसन मेरो एकदमै कुरा विषयवस्तुहरूमा हुन्थ्यो। घर परिवारमा समाजमा भएको घटनालाई मैले एकदमै ध्यान दिएर हेर्थेँ अनि केही कुरा पनि चित्त बुझ्दैन थियो। हरेक कुरामा प्रश्न गर्ने बानी थियो मेरो, होइन? सानो सानो कुराहरूमा पनि प्रश्न गर्ने बानी थियो। अब हामी केटाकेटी हुँदाखेरि प्रश्न गर्न, अब के आफूलाई चित्त नबुझेको कुरा घर परिवारमा प्रश्न गर्दाखेरि सही आन्सर आउँदैन थियो। धेरै ठुलो ठुलो कुरा नगर भनेर त्यो अहिले जुन अहिलेको युगमा त प्रश्नोत्तर हुन्छ, चित्त नबुझेको कुराहरूले बच्चाहरूले आमालाई बुवालाई सोध्न पाउँथे, घर परिवारलाई सोध्न पाउँथे। हाम्रो समयमा त्यस्तो थिएन, डराउँथ्यौँ हामी, या त हामीलाई सोध्नलाई अलाउड नै थिएन। त्यही पनि म प्रश्न गरिरहेको थिएँ हरेक कुरामा। सपोज म इक्जाम्पल दिन्छु, मेरो आमा कहिलेकाहीँ पर सर्दाखेरि पूजा गर्देऊ न नानी भनेर भन्नुहुन्थ्यो त्यो दिन। अब पूजा गर्दाखेरि पूजा त गर्थेँ, यो किन गरिरहेको छु जस्तो लाग्थ्यो कि, अनि के गरेँ मलाई त त्यो एक्ज्याक्टली पुतली खेले जस्तो लाग्थ्यो। अनि किनभने अब नुहाइदिने, लुगा फेरिदिने, टिका लगाइदिने, खुवाइदिने, ठ्याक्कै मैले केटाकेटी बेलामा पुतली खेले जस्तो त्यही काम हो होइन। अनि मैले के गरिरहेको छु, अनि यो खान्छन् त अब चढाएको नैवेद्य पनि पछि त फालेर या त कसैले अरूले ग्रहण गरेर त्यो खान त कोही पनि आउँदैन थियो होइन। अनि त्यो रिपिटेडली गर्दाखेरि त 4 दिनसम्म त 5 दिनसम्म त मैले गर्नु पर्थ्यो। अनि त्यसपछि के गरे होला जस्तो अनि आमालाई प्रश्न गर्थेँ मैले पूजा गरेको भगवान् त्यहाँनिर त्यो पुतलीलाई पूजा गरे जस्तो लाग्यो भन्दाखेरि त्यस्तो भन्नुहुन्छ भगवान्लाई भनेर प्रश्न गऱ्यो भने उल्टै गाली खाइन्थ्यो। यस्तै यस्तै कुराहरू हरेक कुराहरूको मलाई प्रश्न गर्ने त्यस्तो त्यस्तो भित्रैबाट आउँथ्यो। सायद त्यसैले पुऱ्यायो होला होइन। हरेक कुरामा मैले त्यसपछि कति हिपोक्रेसी छ हाम्रो समाजमा भनेर देख्न थालेँ। बिस्तारै बिस्तारै एनालाइसिस गर्दा गर्दै गर्दा गर्दै त्यो एउटा साइन्टिस्टको माइन्ड थियो क्या मेरो सानैदेखि।
हजुर, बच्चामा त त्यस्तो गर्नु भइहाल्यो, हजुरको यो क्युरियोसिटी थियो, तपाईँलाई हरेक कुराहरू जिज्ञासा जाग्थ्यो भनेको जब तपाईँ पछि अब पढ्नुभयो, विभिन्न देशमा जानुभयो होइन, कामको सिलसिलामा पछि विवाह गर्नुभयो, यो पारिवारिक जीवन त छँदैछ, तर पनि त्यसपछि अझै गहिरोसँग चाहिँ अलिकति ढल्किनु भएको, गहिरोसँग अलिकति तपाईँको अध्ययनमा अझै रुचि बढ्दै गएको चाहिँ कुन उमेरदेखि या कुन घटनादेखि,
हो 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 हजुर हजुर हजुर। होइन, मेरो अध्ययनमा त्यसले रुचि बढेको होइन। हरेक कुरा जीवनको पाटोहरूदेखि मलाई वैराग्य लाग्न थालेको। किन भन्दाखेरि
कति समयदेखि, ठ्याक्कै मैले बुझ्न खोजेको चाहिँ तपाईँको कुन उमेरमा?
यो सानैदेखि नै मलाई सबै कुरा यो के समथिङ is रङ भने जस्तो लाग्थ्यो होइन। तर अरूलाई सोध्न गयो भने there is something wrong with you भन्थे मलाई होइन। अब त्यो भन्दाखेरि मेरो प्रश्नहरूले मलाई कस्तो बौला जस्तो कुरा गरे होला भन्थे, तर म बौला होइन होइन भन्ने चाहिँ थाहा थियो कि रेलेभेन्ट क्वेसन हुन्थ्यो मेरो सबै होइन। अब अनि त्यसपछि यो यही क्रममा यो पनि ठिक हो यो पनि ठिक होइन भन्दा भन्दै म एउटा यस्तो स्टेजमा पुगेँ कि मलाई सबै कुरासँग विरक्त लाग्न थाल्यो कि मेरो आन्सर कसैले नदिने, मेरो क्वेसन्सहरू रिजल्भ नै भएन। म बाहिर बेलायतमा बसेँ होइन, 9 वर्ष त्यहाँ बसेँ नि झन् विक्षिप्त हुँदै गएँ, झन् विक्षिप्त हुँदै गएँ। किन भन्दाखेरि यस्तो हिपोक्रेट छ हाम्रो समाज भनेर देखिरहेको थिएँ नि त, हामीले भोगि नै रहेको छौँ। एउटा कुरा गरिराखेका हुन्छौँ, अर्को कुरा बोलिराखेका हुन्छौँ, अनि अर्कै खालको आवरण हामीले प्रस्तुत गरेको एउटा पर्सेप्सन, सबैले पर्सेप्सन नै थ्रो गरेका छन् नि। जो व्यक्ति हुँदैन नि आफ्नो जीवनमा त्यो चाहिँ बाहिर देखाइरहेको छ सबैले। अनि त्यो बुझिसकेको थिएँ मैले यो गरिरहेछन् सबैले, तर किन गरिरहेछन् त, के कारणले गरिरहेछ प्रश्न गर्न गयो भने उत्तर छैन कसैसँग पनि। त्यसले गर्दाखेरि एकदम दिक्क लाग्यो होइन। मलाई गुरुबाट जानुपर्छ, ज्ञान मलाई चाहिएछ भने पनि थिएन। अनि यो कुरादेखि विरक्त भएपछि मैले एकचोटि के गरेँ भन्दा डिस्कनेक्ट भएँ म सबैसँग, डिस्कनेक्ट हुन थालेँ। जसको पनि जे कुरामा हेर्दा पनि हिपोक्रेसी देख्न थालेपछि चाहिँ मलाई एकदम, म नत्र भए आउट एन्ड आउट सोसल मान्छे हो। आउट एन्ड आउट सोसल किन थिएँ भन्दाखेरि हरेक कुरामा क्युरियोसिटी भएर, यो किन रहेछ त, हाम्रो नेपालमा हुने कुरा त बाहिरतिर हामीले जे नैतिक भनेर बसेको कुरा त बेलायतमा त्यही अनैतिक हुने रहेछ, फेरि उता जे नैतिक भने हाम्रो निम्ति अनैतिक हुने रहेछ भनेपछि त्यो एउटै घटना पनि कहीँ ठिक कहीँ गलत भनेपछि के चाहिँ ठिक त अनि के चाहिँ गलत त भने त्यस्तो किसिमको प्रश्नहरू क्या एक्सपोजरले गर्दा पनि होला क्या मलाई अझै बढी क्युरियोसिटी भयो। अनि यो सबै कुराको मैले आन्सर नपाएपछि चाहिँ म एकदमै विक्षिप्त भएँ। विक्षिप्त भएर अब म अनि एसएलसी दिएपछि मैले मेरो आमालाई म अब यो सबै संसार त्यागेर म चाहिँ सन्यास लिन्छु भने मैले। अब त्यतिखेरको त्यो बेलामा छोरीले सन्यास लिन्छु भन्दा त उहाँको निम्ति त पनि ठुलो वज्रपात नै परे जस्तो भयो। एकदमै आमा रुनुभयो होइन, छोरी त्यस्तो कुरा नगर, केही कुरा चित्त बुझेको छैन भने यो एजमा यस्तै हुन्छ भनेर भनेपछि होइन, मलाई कसैले पनि आन्सर दिएन मेरो क्वेसनहरूको। मेबी सन्यास लिएर घर छोडेर गएपछि मैले केही आन्सर पाउँछु कि भनेपछि हात जोडेर रोएर आमाले अहिले हुँदैन, अहिले पढ्न जाऊ, पढाइ सकाऊ, त्यसपछि सन्यास लिने जे गर्ने गर्नु भनेर भन्नुभयो। अब आत्मबल त्यति दह्रो भइसकेको थिएन होला मेरो, म घर छोडेर जान सकिनँ। त्यसमाथि छोरी मान्छेको निम्ति बाहिर जान सजिलो थिएन होइन, तर मन चाहिँ गइसकेको थियो। अब त्यही क्रममा पढाइको सिलसिलामा पहिला त भारत गएँ म होइन, 2-3 वर्ष त्यहाँ पढेर फर्केपछि त्यो मेरो भित्रको त्यो क्युरियोसिटी अझै मरेको थिएन। त्यो अरू भौतिक संसारमा जे जे गरे पनि मलाई त्यो भित्रको क्वेसनहरू मेरो सेलाएको थिएन। घर फर्किएँ होइन, त्यसपछि मैले फेरि भने अब जाउँ भनेर, होइन ग्रेजुएसन गर, अझै पढ अगाडि, त्यसपछि अनि जाऊ ल, कुरा बुझ्ने हुन्छ नि त त्यतिखेर भनेर त्यस्तो भएर रोइ कराई गर्नुभयो आमाले होइन। अब घरको अरू सदस्यहरूले पनि त्यस्तो कुरा गर्नु हुँदैन, यो कसको कसको कुरा सुनेर यो बौला जस्तो कुरा गर्नु हुँदैन भन्नुभयो। त्यसपछि म बेलायत गएँ होइन। बेलायतमा गएँ, मलाई जति मलाई अध्यात्मले तानी नै रहेको थियो, तर मलाई घर परिवारले भौतिकपट्टि धकाल्दै थिए। त्यो द्वन्द्वभित्र मेरो कुरुक्षेत्रको द्वन्द्व भन्छु कि म, त्यो मेरो चाहिँ भित्रबाट मलाई भित्रबाट पुल भइसकेको थियो। परिवार समाजले मलाई होइन भौतिकपट्टि जानुपर्छ भनेर, ल अनि ल नि त तिमीहरूले खोजेको यही हो भनेर म पनि पुरै भौतिकपट्टि नै लागेँ होइन। बेलायत गएँ, जसले जे गरिरहेछन् त्यही गरेँ होइन। मेरो लाइफस्टाइल पुरै नाइट क्लब जाने होइन, पार्टी गर्ने, अब जस्तो त्यो उमेरको कलेज पढ्नेहरूको जस्तो लाइफस्टाइल हुन्थ्यो, जे अरूले गरिरहेछन्, मैले चाहूँ कि नचाहूँ फिट इन हुनलाई, किनभने हामी त अब सोसाइटीमा त कति कुरा त फिट इन हुनलाई गर्छौँ नि, म छुट्टै देखेर मलाई पागल भए भन्छन् कि भनेर उनीहरू जस्तै बन्नलाई त्यस्तो गरिन्छ नि त। त्यही फिट इन हुनलाई अरूले जे जे गरिरहेछन् त्यही गरेँ। त्यसमा पनि मलाई भित्र आत्मसन्तुष्टि त भएन, एकदम भित्रबाट त्यो जुन विक्षिप्तता थियो मेरो जस्तो एज it is थियो, त्यो प्रश्नहरू एज it is थियो, एउटा पनि प्रश्नको उत्तर पाएको थिइनँ मैले। म किन छु होइन, यो के भइरहेछ, यो यति हिपोक्रेसी किन, म किन अरूले भने जस्तो हुनुपर्ने, म किन मैले आफ्नो एउटा आफ्नो दिशा समात्न नसक्ने भनेर यस्ता खालका क्वेसनहरू आइराख्ने। तर मलाई यो अब ज्ञानतिर लाग्नुपर्छ, गुरु खोज्दै हिँड्नुपर्छ, या त यो पुस्तक पढ्न जस्तो इरिटेटिङ कुरा केही लाग्दैन थियो मलाई। मेरो साथीहरूले पनि पुस्तक पढ्दाखेरि कस्तो काम नपाएको तिमीहरू भन्थेँ मैले, त्यस्तो व्यक्ति थिएँ म। अहिले कसैलाई पनि गएर सोध्नुभयो भने, मेरो ती साथीभाइलाई भेट्नुभयो भने अहिलेको म जुन छु अहिले यो मान्छे नै होइन यो भनिदिन्छन् उनीहरूले। अब कहाँबाट सुरुवात भयो भन्दा कुरा होइन, यो सबै स्टोरी भन्दाखेरि कति अब एउटा पुरै मेरो यात्रा नै भन्नु पर्यो। त्यही क्रममा मेरो अब यो 8-9 वर्ष बेलायत बसेपछि अब त म सन्यासी भएर जान पाउँछु नि त, अब त मैले जीवन बुझेँ नि, अब त मलाई कसैले युज गर्न सक्दैन, या म यतिकै त्यति फ्राजाइल छुइनँ, त्यति नाइभ छुइनँ, म बाहिर निस्केर अब आफ्नो डिसिजन लिन्छु, अब सन्यासी हुन्छु नि भनेर फेरि आमालाई भने मैले होइन। भनेपछि होइन त्यसो भन्नुहुन्न छोरी, बिहा गर न त एकपल्ट होइन, त्यसो भन्नु। अब मेरो त्यतिखेर पनि सम्म पनि आफूमा कन्फिडेन्स थिएन होला, किनभने यदि सन्यास त हुन मनै भइसकेपछि त कसैलाई प्रश्नै गरिँदैन फर्स्ट कुरा होइन। प्रश्न गरेँ भनेपछि कसैले रोकिदियोस् भन्ने पनि थियो कि मनमा, त्यो चोर थियो होला कि। प्रश्न कसैलाई सन्यास भएर हिँड्नु छ भने उसले सोध्दैन कि, ऊ चुपचाप हिँड्छ। त्यतिखेर मैले सोध्नुको कारण सायद मेरो आत्मबल बलियो थिएन, सायद होइन साँच्चै नै थिएन, र रोकिदिउन् भन्ने पनि थियो कि, त्यो कन्फ्युजन स्टेटमा थिएँ कि म। आमाले रोइदिएपछि म फेरि रोकिहालेँ है। त्यही लहलैमा फेरि मेरो विवाह भयो।
विवाह भएर त प्रब्लम सल्भ भएन, त्यसपछि सन्तान जन्मियो होइन। त्यसपछि पनि मेरो त मन अशान्तको अशान्तै छ। बाहिर जस्तो सुकैमा हाँसेर एउटा गृहिणी भएर साथीभाइहरूसँग एज it is मेरो लाइफ चलिरहेको थियो, तर भित्रको त्यो मेरो प्रश्नहरूको मैले उत्तर पाथिनँ। त्यसले गर्दा वैवाहिक जीवनमा पनि असर पर्यो होइन, किनभने मेरो अर्कै किसिमको प्रश्न छन्, मेरा अर्कै किसिमका धारणा छन्। बाहिर त जे देखाए पनि घरको मान्छेलाई त झुक्याउन सकिँदैन नि, घरका मान्छेले त असली रूप केही हदसम्म त देख्छन् नि त। अनि अब अगाडिको मान्छे, उनीहरूको दोष छैन, अगाडिको मान्छेले त बाहिरको समाजमा जस्तो खालको चित्रण राखेको हुन्छ, आफ्नो श्रीमती यस्तो हुन्, आफ्नो छोरी यस्तो हुन्, आफ्नो होइन दिदीबहिनी यस्तो हुन् भनेर। अब त्यसमा म फिट हुन सकिनँ, फेरि उहाँहरूको गल्ती होइन, किन भन्दाखेरि उहाँहरूले त्यो एउटा कन्सेप्टलाई फलो गरिरहनु भएको छ। म चाहिँ त्यही कन्सेप्टदेखि नै कन्सेप्टलाई नै क्वेसन गरिरहेको थिएँ। सबै त आफ्नो एउटा कन्सेप्ट धारणामा बसेका छन् नि त। त्यसपछि कति सबैसँग कुरा मिल्नै छोड्यो के, मेरो समस्या जस्तै हुन गयो। किन भन्दाखेरि म एक ठाउँमै बसेर आफैले आफैलाई प्रश्न गर्थेँ कि यो के भइरहेछ, यो किन यस्तो छ, एउटा देशमा हुने कुरा अर्को देशमा हुँदैन, एउटा मान्छेको धारणा अर्कोसँग मिल्दैन, एउटा मान्छेको सोच अर्कोसँग किन यस्तो छ भनेर आफूमै त्यस्तो प्रश्न गर्दा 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 दिनको 12 घन्टा बितेको पनि थाहा पाउँदैन थिएँ। शौच गर्न जाने होइन, टोइलेट जाने, लन्च डिनर खानलाई जाने, त्यसपछि कसैसँग पनि नबोल्ने। Thank God मेरो सबै चिज मेरो पुगेको थियो, त्यही भएर मैले धेरै कुरामा ध्यान, त्यसको निम्ति मेरो श्रीमानलाई म धेरै धन्यवाद भन्छु, किनभने उहाँले सबै पुऱ्याइदिनु भएको थियो र त म एक ठाउँमा 12 घन्टा बसेर चिन्तन गर्ने मेरो त्यो सामर्थ्य भयो नि होइन। अब कर्ममै लागिरहेको भए होइन, केही कुरामा व्यस्त भइदिए भए सायद त्यो म प्रश्नहरू गर्दिनँ थिएँ पनि, गर्न सक्ने मेरो समय पनि हुँदैन थियो होला। अनि घरमा पकाएर खाने दिने मान्छे पनि थियो, राखेको थियो, हेल्पर, हाउस हेल्प भएर म एक ठाउँमा बसेर चिन्तन गर्ने मैले समय पाएँ। श्रीमान अफिस बिहान बिहान जाँदाखेरि तल मैले बिहान जुन पोजिसनमा छोडेर गएको थिएँ त्यही पोजिसनमा आउँदाखेरि भेटाउँछु जहिले पनि, कसरी बस्न सकेको यसरी भन्नुहुन्थ्यो उहाँले। अब सकेर बसेको पनि होइन, केही उपाय नलाएर बसेको भन्छु म चाहिँ। किन भन्दाखेरि बाहिरबाट त, बाहिरको दुनियाँबाट त मैले केही पनि उत्तर पाइनँ, कसैले पनि मेरो उत्तर दिन सकेन। कतिवटा देशमा गएँ, कतिजना व्यक्तिहरूसँग चिनजान भयो, कति थरीको कुराहरूमा एक्सपोजर पाएँ, मेरो उत्तर त कहीँबाट पनि पाइनँ। त्यस्तै बस्दै गर्ने क्रममा 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, त्यस्तो त्यही हुँदा हुँदै हुँदा हुँदै बाहिरको सबै कुराबाट विरक्त हुँदै गएँ म। विरक्त हुँदै गरेपछि के भयो भन्दाखेरि एउटा स्थिति यस्तो आयो कि सबै कन्सेप्टहरू, मतलब यसले भनेको कुरा पनि मेरो होइन, यो धारणा त्यो त्यसको धारणा हो, यसले खोजेको कुरा पनि त्यो म होइन, त्यो उसको धारणा हो भनेर यसरी नै मैले सबै कुरा पन्छाउँदै गएँ। यो पनि म होइन, त्यो पनि म होइन, त्यो पनि मेरो विचार होइन। अनि यस्तो स्थिति आयो कि म त जन्मिँदाखेरि केही पनि लिएर आएको थिइनँ नि, न भाषा थियो मसँग, न नाम थियो, न मेरो एउटा कुनै लाइफस्टाइल भन्ने थियो, न धर्म थियो। जब मैले जन्मिँदाखेरि मैले भाषा पनि लिएर आएको थिइनँ, मैले मेरो नामसम्म लिएर आएको थिइनँ, धर्म पनि लिएर आएको थिइनँ, मेरो चालचलन केही पनि लिएर आएको थिइनँ भनेपछि त्यो त मेरो केही पनि होइन नि। नामाकरण अरूले गरिदिएका, भाषा अरूले दिएका, संस्कार अरूले दिएका, होइन, एजुकेसन अरूले दिएका, अनि यो पाप र यो पुण्य भन्नु पनि अरूले तोकिदिएका, मेरो त होइन नि त्यो। त्यो पोइन्टमा, त्यो बिन्दुमा पुगेँ म। भनेपछि यो सबै छोडिदिएपछि म के हो त? यो सबै ड्रप गरिदिएँ मैले, जुन अरूले मलाई दिएका कुराहरू सबै ड्रप गरेँ त म त केही पनि होइन रहेछु भन्ने ठ्याक्क त्यो बिन्दुमा पुगेँ क्या म। बस्दा बस्दै बस्दा बस्दै बस्दै त्यो बिन्दुमा पुगेँ। यो सबै घटनाहरू चाहिँ मैले कुरा गर्ने एकजना मेरो मान्छे को हो भन्दा आमासँग डिस्कस गर्थेँ। मैले यस्तो अनुभव गरिरहेको छु, यस्तो भइरहेछ। अनि उहाँहरूले चाहिँ के भन्नु भने बाहिर घुम्ने गर, मान्छेहरूसँग जाऊ, उ गर भनेर, किन उहाँले जति बुझ्नु भएको छ त्यस्तै ओपिनियन दिने त हो नि मान्छेले। कतिजनाले साइकेट्रिकमा जाऊ भन्नुभयो, साइकेट्रिकमा पनि गएँ होइन। उहाँले के भने डिप्रेसन भएको हो भन्नु, डिप्रेसन भएको भनेर डक्टरले भन्यो मलाई होइन। अब डिप्रेसन भएको कुन किन भन्दाखेरि मेरा प्रश्नहरू मैले राखेँ डक्टरलाई, मेरो यस्तो खालको धारणा छ, यस्ता खालका विचारहरू गरेर बस्छु म दिनभरि भन्दाखेरि डिप्रेसन हो भनेर भन्यो होइन। 2 हप्तासँग डिप्रेसनको औषधि पनि खाएँ, तर त्यो डिप्रेसनको औषधिले के भयो भन्दाखेरि झन् विक्षिप्त बनाइदियो, किनभने त्यो औषधिले त अर्कै त्यो मनस्थिति अर्कै रियाक्सन गर्न थाल्यो।
अर्कै रियाक्सन गर्छ।
अनि मैले यो किन खाइरहेको छु, म डिप्रेस त होइन नि भन्ने, मलाई त थाहा छ नि म डिप्रेस होइन भनेर। अरूले मलाई लगिदिए त्यहाँनिर तिमी डिप्रेस्ड हो भनेर, त्यो मैले भने पनि होइन, अरूले भने त्यहाँ लगिदिए होइन। अब म डिप्रेस्ड होइन, मसँग रेलेभेन्ट क्वेसन छ भन्दाखेरि पनि बुझ्दैन, यस्तो क्वेसन त डिप्रेस भएको मान्छेले मात्रै सोध्छ भने। त्यसपछि 2 हप्तापछि मेरो केही कारणवश मेरो इन्डिया आउनुपर्ने भयो होइन। कोही मेरो भाउजू बिरामी हुनुहुन्थ्यो, उहाँलाई भेट्नलाई म इन्डिया आउँदाखेरि त्यहाँ एकचोटि थरो चेकअप गराउँ न भनेर मलाई फेरि सबै परिवारले सजेस्ट गर्नुभयो। र त्यहाँ थरो चेकअप गराउँदाखेरि यो यस्तो स्ट्रङ डिप्रेसनको औषधि कसले दियो भने त्यहाँको डक्टरले भनेको मलाई, म दुबईमा मलाई डक्टरले दिएको नि, यो त डिप्रेसनको पिकमा पुगे मान्छेले खाने औषधि हो, कति सेसनपछि दिएको भन्दा 15 मिनट क्वेसन आन्सर सेसन भयो, हाफ एन आवर मेबी। त्यसपछि मलाई यो डायग्नोज गरेर यो औषधि दियो भन्दा हाफ एन आवरमा डिसाइड गर्यो त्यो डक्टरले यो औषधि खानलाई, अहिले फालिदियो भन्यो होइन। मलाई कसैले त्यो भनिदियो हुन्थ्यो जस्तो लागिरहेको थियो कि। अब मलाई त अरूले तिमी डिप्रेस्ड हो भन्दा मैले हो, औषधि खा भन्दा हुन्छ होइन, जसले अरू त्यो कन्सेप्ट पनि मलाई अरूले हालिरहेको थियो नि त होइन। सबै औषधि मैले बिनमा हालिदिएँ 2 हप्तामा। Thank God, मलाई कुन फोर्सले बचायो थाहा छैन। त्यो अहिले खाइरहेको भए त म सायद यो दुनियाँमा हुन्थ्यो पनि हुँदैन थियो होला। त्यसपछि मैले कसैको कुरा सुन्न छोडेँ, किनभने कसैले त साइकेट्रिकमा लगिदिने रहेछन्, कसैले धामी झाँक्रीकोमा लगिदिने रहेछन्, कसैले कहाँ लगिदिने रहेछन्। अरूको कन्सेप्टहरू फलो गर्न थालेँ भने त म त विक्षिप्त हुने रहेछु अझै। मैले त मेरो त सिम्पल क्वेसनहरूको आन्सर दियो मात्रै भने हो नि त मैले सबैलाई। त्यही क्रममा यस्तो बिन्दुमा पुगेँ कि म अब त्यसलाई अहिले अरूलाई मैले त्यो एक्सप्लेन गर्दाखेरि बुझाउँदाखेरि त्यसैलाई नै ध्यान भन्दा रहेछन् भनेर बुझेँ मैले। ध्यानमा गर्ने कुरा के रहेछ त? ध्यानमा गर्ने कुरा भनेको नै कन्सेप्टहरू ड्रप गर्ने होइन र? अरूले दिएको कन्सेप्ट, अरूको धारणा, अरूले तिमी यो हो भनेको नै ड्रप गर्ने रहेछ के ध्यानमा आएर। सबैको एउटा यस्तो स्थितिमा पुगेँ, त्यसपछि त एउटा समभावमा पुगेँ क्या म। अब त्यो स्थितिलाई एक्सप्लेन गरेर नै सकिँदैन होइन, अब कसरी भन्ने मैले, तर मैले मेरो आन्सर पाएँ।
कति वर्ष भयो?
2016 हो यो, 2016को घटना हो यो।
16मा।
त्यसपछि मैले मेरो जुन मलाई त्यो अनुभूति भयो नि, अनि अनुभूतिलाई मैले शब्दमा प्रकट गर्न सकिनँ फेरि, किनभने शब्द त अरूबाट बरो गरेको थिएँ मैले, त्यो पनि छोडिसकेको थिएँ नि त मैले।
हो।
जब भाषा, कन्सेप्ट, मेरो नाम, मेरो चालचलन ड्रप गर्दा त सबै कुरा ड्रप भयो नि त। त्यो शब्द पनि अरूले दिएको शब्द, अब त्यसैलाई त्यो अर्काको शब्द चोरेर म किन बोल्ने भनेर कति वर्ष त मैले कसैलाई के भन्दै भनिनँ, तर म बाहिर आफ्नो जीवन चाहिँ चलाएँ, जसरी भए पनि चलाइरहेको थिएँ।
हजुर, तपाईँले पाउनुभएको जवाफ चाहिँ के हो त? ठ्याक्कै भन्न मिल्नेसम्म या त्यो शब्दमा भन्न सकिने
मेरा प्रश्नहरूको सबै जवाफ पाएँ मैले। अब जवाफ के हो भन्दाखेरि त्यो अव्यक्तलाई व्यक्तमा भन्दाखेरि फेरि मिथ्या हुन जान्छ क्या। त्यो एउटा अव्यक्त स्थितिमा पुगेँ, त्यसले मेरो सबै जवाफ दियो कि।
भनेको तपाईँ कुनै साधना गर्नुभयो कि कहीँ जानुभयो कि
अब यो सब होइन, अब त्यो यो सबै जुन घटनाहरू मैले भने त्यो अनि पछि मैले रिलेट गर्नु पर्दाखेरि कहीँ पनि नगइकन घरमै बसेर, गृहस्थमा बसेर, गृहस्थको सबै धर्म निभाएर
कहीँ पनि नगइकन बसेर केही चिजहरू अध्ययन गरेर पनि होइन,
त्यसपछि अध्ययन गरेको मैले।
त्यसपछि चाहिँ अध्ययन गर्नुभयो।
त्यसपछि मेरो अध्ययन सुरु भयो।
त्यस्तो मिराकल के भयो त तपाईँको लाइफमा?
मिराकल के भयो भन्दाखेरि सबै चिज मैले ड्रप गरिदिएँ, कन्सेप्टहरू सबै धुलो टकटकाइदिएँ। त्यही हो मिराकल। मान्छेले मिराकल खोज्नलाई कहाँ के जानुपर्छ, चटक खोजिरहेछन् क्या मान्छे। मान्छेलाई चटक देखाउ, मुखबाट शिवलिङ्ग निकाल्छन्, कानबाट खरानी निकाल्छन्, हातबाट के निकालेर दिन्छन्। त्यो उनीहरूको पनि आफ्नो एउटा केही कारणवश गरेका हुन्, त्यसको पनि एउटा कारण छ। किनभने चटक हेर्नेलाई त चटकै दिनु पर्यो नि त। तर चटक देखाएर ल्याएर ध्यानमै पुर्याउने हो, गर्ने हो, ती देखाउनेहरू गुरुहरूको काम पनि। मैले उहाँहरूलाई एकदमै तिरस्कार गरेको होइन।
मान्छेले चटक खोज्छन् के, चटक केही पनि छैन। चटक यति हो कि भएभरको कन्सेप्ट सबै धुलो टकटकाइदियो भने त्यो स्थिति प्राप्त हुन्छ।
हजुर, यहाँले जुन प्राप्त गरे भन्नुभयो आफ्नो जीवनका प्रश्नहरूको होइन, आध्यात्मिक जीवन चाहिँ के रहेछ?
हजुर,
तपाईँलाई आफूलाई आध्यात्मिक भन्न कतिको रुचाउनुहुन्छ?
आध्यात्मिक जीवन चाहिँ कसलाई भनिन्छ भन्दाखेरि आत्मालाई केन्द्रमा राखेर नै हरेक विषयवस्तु तय गरिएको थियो, के पाप के पुण्य, के धर्म के अधर्म भनेर। अध्यात्मले के कहाँ पुर्याउने भन्दाखेरि केन्द्रमा पुर्याउने। केन्द्र को भन्दाखेरि अहिले म म म म भनिरहेको छु नि त, अहिले जस्तो इन्ट्रोडक्सन दिनु भन्नुभयो, अब फेरि मैले अर्काले दिएकै नाम भन्नु पऱ्यो फेरि होइन, यो शरीरको नाम जस राखिदिएको थियो त्यसको नाम भन्नु पऱ्यो।
हजुर, एकदम।
अध्यात्मले चाहिँ कहाँ पुर्याउने रहेछ भन्दाखेरि जुन सम्पूर्ण म छ, यो सानो मबाट उठेर त्यो सम्पूर्ण मको अनुभूति गराउनेलाई नै आध्यात्म भनिन्छ।
हजुर, जस्तै यो आस्तिक नास्तिक भनेर पनि छुट्याउँछ नि यो समाजले या हामीले होइन, यसलाई चाहिँ कसरी तपाईँले रूपान्तरण या कसरी व्याख्या गर्नुहुन्छ?
हो हो। नास्तिक भने कोही पनि छैन, सबै आस्तिक छन् संसारमा। अब कसरी भन्दाखेरि यो आस्तिक र नास्तिक चाहिँ शब्दजालहरू हुन् के। कसरी छन् भन्दा अब जस्ट सपोज तपाईँको धारणा मैले फलो गरिनँ या अर्को व्यक्तिको धारणा फलो गरिनँ या रिलिजन भनौँ या लाइफस्टाइल भनौँ जेसुकै भने फलो गरिनँ भन्दैमा म नास्तिक होइन। मैले केही न केही त फलो गरिरहेको छु नि, उठ्ने खाने सुत्ने होइन, मेरो एउटा केही एउटा सेवन गर्ने बानी छ भनेपछि त्यो कुरामा त मेरो आस्था छ नि त। भनेपछि कोही नास्तिक पनि आस्तिक नै हुन्छ, तर उसको आस्थाको विषय के हो भन्ने हो कि होइन। मेबी उसले परमात्मालाई मान्दैन होला, तर उसले कुनै अर्को कुरालाई परमात्मा जस्तै मानिरह होला, जुन एकदमै डिसिप्लिनमा एउटा ह्याबिट प्याटर्न बनिसक्यो। ह्याबिट प्याटर्न नै आस्था हो के। तपाईँको दिनदिनै गर्ने तपाईँ एउटा धारणा लिएर चल्नु भएको छ नि, त्यो धारणा नै तपाईँको आस्था हो। अथवा ऊ आस्तिक त छ नि त नेचुरली। नास्तिक भने कोही पनि छैन संसारमा। नास्तिक को छ भन्दा ढुङ्गा छ, किनभने उसको चेतना छैन, उसले कसैलाई मान्दा पनि मान्दैन। जो चेतनशील छ त्यो आस्तिक छ, तर उसको आस्थाको विषय के छ होइन? परमात्मालाई या भगवान्लाई या यो रिलिजन त्यो रिलिजनमा नमान्दैमा नास्तिक भएन नि त ऊ। चुरोट खाने बानी होला उसको, चुरोटमा आस्था छ नि त उसलाई होइन?
एकदम एकदम तपाईँको भन्न खोजेको कुरा ठ्याक्कै मैले बुझेँ।
हो,
जस्तै जीवनको उद्देश्य चाहिँ के रहेछ? तपाईँले प्राप्त गरेको जीवनको उद्देश्य जुन छ नि, हरेकसँग एउटा जीवन छ होइन, के रहेछ त जीवनको उद्देश्य चाहिँ?
मैले प्राप्त गरी भन्न मिल्दैन होइन। मेरो जीवनको उद्देश्य तपाईँको जीवनको उद्देश्य भन्ने हुँदैन। जीवनको आफैमा उद्देश्य के हो भन्दाखेरि जीवनको केही उद्देश्य नै छैन। तर मनुष्यको उद्देश्य के हो भनेर सोध्नुभयो भने चाहिँ मनुष्य जीवनको उद्देश्य चाहिँ आत्माको साक्षात्कार गर्नु हो। त्यो सबै मनुष्यको जीवनको। जीवन त कुकुरमा पनि छ नि होइन र, रुखमा पनि जीवन छ। अब रुखलाई गएर तपाईँले तेरो उद्देश्य के हो भन्यो भने त के भन्छ त्यसले? जीवनको आफैमा केही उद्देश्य छैन होइन। तर मनुष्य जीवनको उद्देश्य चाहिँ के हो भन्दाखेरि आत्माको साक्षात्कार गर्ने। अब तपाईँले प्रश्न गर्नु होला आत्मा भनेको के हो?
कसरी गर्ने आत्माको साक्षात्कार? आत्मा भनेको के हो भन्ने पनि छ, फेरि धेरैले आत्मा मान्ने नमान्नेहरू पनि छ। हामी बिस्तारै पछि आउँछौँ त्यसमा चाहिँ होइन।
हजुर,
ठ्याक्कै मनुष्य जीवनको उद्देश्यमाथि चाहिँ यहाँले थोरै भनिदिनु न।
मनुष्य जीवनको उद्देश्य नै के हो भन्दाखेरि म कहाँबाट आएको हुँ, म के हुँ, म आमाको गर्भबाट आएको हुँ भन्छन् कतिजनाले होइन। आमाको गर्भभन्दा पहिले कहाँ हुनुहुन्थ्यो र आमाको गर्भपछि कहाँ जाँदै हुनुहुन्छ होइन? यो शरीर सकिँदाखेरि पनि हो त्यो कहाँ जान्छ, जो जे छ आफूभित्र छ त्यो कहाँ जान्छ, त्यो के हो? त्यस्ता खालका भित्रबाट प्रश्न आउनुपर्छ। त्यो क्रान्ति घट्या भन्छु कि म चाहिँ क्रान्ति भएको क्या भित्रबाट। अब यो अरूलाई भन्यो भने त पागल भयो भन्छ होइन। त्यो त्यस्तो खालको प्रश्न आउनुपर्थ्यो, आउनुपर्छ। म नहुँदाखेरि पनि जीवन त कन्टिन्यू भइरहेछ, म नहुँदा पनि जीवन चलि नै रहेछ भनेपछि यो सबैको के हो त रहस्य? अनि आत्माको खोजी भनेको पहिला त आत्मा भनेकै थाहा हुँदैन, यसलाई खोज्नुपर्छ भन्ने पनि थाहा हुँदैन। मैले पनि त आत्मा खोज्दै हिँड्या होइन नि त। अब त्यो बुझेपछि अरूलाई बुझाउन सकेँ क्या मैले। म पनि आत्मा खोज, त्यसैले मलाई सबैले विक्षिप्त भई भनेर भने साइकेट्रीकोमा लगिदिएँ होइन। मलाई त आत्मा खोज्नुपर्छ भन्ने पनि थाहा थिएन, के खोज्नुपर्छ भन्ने पनि थाहा थिएन। मैले बस एउटै काम गरेँ कि कन्सेप्टहरू सबै ड्रप गरिदिएँ। यो मेरो धारणै होइन, यो मेरो धारणै होइन, यो विचार मेरै होइन, यो सबै अरूले दिएका भने त्यो सबै छोड्दै गएँ, छोड्दै गएँ, छोड्दै गएपछि आफै आत्माको साक्षात्कार भयो भने जे भने पनि भयो। अब
हजुर, यो मान्छेको जीवनमा चाहिँ दुःख किन छ? यो सबै नबुझेर हो कि अज्ञान मात्र हो कि अन्य कारणहरू पनि छन्?
हेर्नु है, सुख दुःखको कुरा गर्दाखेरि दुःख किन छ भन्दाखेरि त्यही आफ्नो मूल स्वरूप बिर्सेर दुःख हो। त र मको भेद, यो र ऊको भेद, त्यो तुलनात्मक रूपले नै दुःख पाउने हो नि मान्छेले। अब एक्लै घरमा बसिरहेको बेलामा बाहिर कुनै कुराले प्रभाव नगर्दाखेरि आनन्दले बसिरहेको हुन्छ मान्छे। ठ्याक्क बाहिरको दुनियाँमा निस्केपछि ओहो मलाई यस्तो गाडी चाहियो, मेरो लाइफस्टाइल यस्तो हुनुपर्थ्यो, मेरो यस्तो हाइट भइदिए भए हुन्थ्यो, मेरो यस्तो वेट भइदिए भए हुन्थ्यो, यस्तो खालको लुक्स भइदिए, तुलनात्मक हिसाबले नै मान्छेले दुःख पाउने हो नि त। सुख एउटा मान्छे गाउँमा केही पनि नदेखेको मान्छे आफ्नो खुरुखुरु काम गरेर सुखले बसिरहेको हुन्छ, कसैले आएर उसको कानमा भरिदिन्छ, ओहो बाहिर कति मान्छेले सहरमा त कति सुख भोगिरहेछन्, तिमी चाहिँ यहाँ कोदालो खनेर दुःख पाइरहेछौ भनेर। उसलाई त्यो मेरो जीवनै यही हो भनेर त्यसैमा सुखी थियो, तर उसको ठ्याक्क तुलनात्मक हिसाबले कसैले दिमागमा पोइजन हालिदिए, त्यसपछि ए म चाहिँ दुखी रहेछु भनेर बुझ्यो होइन। अनि त्यसपछि त्यहीँबाट सबै कुरा सुरु भयो। आत्मा, म आत्माको एउटा सम्पूर्ण स्वरूप हुँ भनेर जब बिर्स्यो नि मान्छेले, उसको दुःखका दिन सुरु भए।
हजुर, हामी आत्माको बारेमा बिस्तारै आउँछौँ, किनकि त्यहाँ हामी समग्र रूपमा मन लाग्छ हामी चाहिँ यो कुराकानी चाहिँ यो आत्मा परमात्मा कुरा किन गरिरहेछन्, यिनीहरू के यस्तो कुराकानी गरिरहेछन्, अलिकति यो अलि आध्यात्मिक कुराकानी गर्ने मान्छेलाई चाहिँ धार्मिक या आध्यात्मिक कुराकानी गर्ने यो यस्ता बहसहरूलाई चाहिँ अरू कुरा पाएनन्, यो कुराकानी गरौँ भन्ने एउटा समाजमा जुन छ नि एउटा भाष्य निर्माण गरिएको छ नि, त्यो भाष्यमा त म पनि छैन होइन। त्यो आत्माको विषयमा हामी खासमा ठ्याक्कै कति कुराहरू चाहिँ कस्तो छ भने मलाई लागेको पर्सनल्ली, जस्तै हजुरले के भन्न खोज्नु भएको या के भन्दै हुनुहुन्छ भन्ने पनि थाहा छ, कस्तो भइरहेछ नि यो शब्दमा कसरी त्यसलाई निर्माण गर्ने बुन्ने भन्ने कुराहरू चाहिँ बरु यो एकदमै शब्द चाहिँ सानो भइदिनु जाँदैछ क्या तपाईँको भावको अगाडि या ज्ञानको अगाडि होइन। हाम्रो यो जुन देखिरहेको जुन हाम्रो सांसारिक दुनियाँमा धर्मको नाममा विभाजित छ, समाज छ, देश छ, हरेक व्यक्ति एउटै परिवारमा पनि विभाजित छ होइन। धर्म चाहिँ के रहेछ खासमा? धर्म चाहिँ के स्वधर्म हो कि व्यक्ति धर्म हो कि देशको धर्म हो कि समाजको धर्म हो कि, यहाँले चाहिँ कसरी लिनुहुन्छ यो?
धर्म एउटै छ, सनातन धर्म। सनातन यो ब्रह्माण्डको धर्म नै जुन सनातन भनेको के हो सबभन्दा पहिला, जुन नित्य छ निरन्तर छ होइन, जुन नित्य छ निरन्तर छ, त्योभन्दा बाहेक जे पनि अनित्य छ त्यो अधर्म भयो। त्यति बुझे पुग्यो होइन। सबभन्दा पहिला त नित्य के छ त भनेर फेरि अर्को प्रश्न आउँछ। फेरि तपाईँले आत्माको कुरा चाहिँ नगरौँ भन्नु चाहिँ त्यहीँ पुग्नुपर्छ कि। धर्म जुन नित्यलाई केन्द्रमा राखेर, सनातनलाई केन्द्रमा राखेर, अनि बाँकी जे पनि अनित्य छ त्यो अधर्म भयो कि। अनि बाँकी सबै कुरा अनित्य छ, कन्सेप्टहरू, अनि त्यो कन्सेप्ट समातेर बसेका छन् के। नाकले म नाक हो भन्छ, मेरो अब कानले म कान हो भन्छ, आँखाले म आँखा हुँ भन्छ, तर शरीरै नरहे त तिनीहरूको के अस्तित्व छ र? त्यस्तै आत्मै नरहे त यो विभिन्न अहिले विभाजित जुन धर्म भन्छन् सबैले, यो म यस्तो उस्तो भनेर, तिनीहरूको कहाँ अस्तित्व रहन्छ र?
हजुर, यो जातपातको विषय पनि कसले बनायो होइन, कसले तोक्यो जातपात भन्नेको विषय चाहिँ तपाईँको अध्ययनले के भन्छ, तपाईँको विवेकले के भन्छ?
होइन। मनुष्य जात छ, रुख बिरुवाको जात छ होइन। जातपातकै कुरा गर्ने भने अब तपाईँले यो जुन अब यो हाम्रो ब्राह्मण क्षत्रिय शूद्र वैश्य भनेर जातको कुरा गर्नुभयो भने त्यो एउटा संविधान हो कि समाज चलाउनलाई एउटा गरिएको, तर एकदमै राम्रो कुरा थियो। किन भन्दाखेरि मनुस्मृतिबाटै आएको हो यो सबै चिज होइन। अनि यो ब्राह्मण क्षत्रिय शूद्र वैश्य भनेर कुनै क्याटेगोरी ग्रुप अफ पिपुललाई तोकिएको होइन। जन्मिँदा सबै मनुष्य शूद्र हो होइन, अनि कर्मले ऊ ब्राह्मण बन्ने हो। जसले आत्माको साक्षात्कार गर्यो त्यो मात्रै ब्राह्मण हो। अहिले जुन बाहुन भन्छन् नि, ब्राह्मण पतन भयो भने बाहुन हुन्छ, ऊ शूद्रभन्दा तल झरेको भन्छु म बाहुनहरूलाई। ब्राह्मण जब पतन हुन्छ अनि बाहुन हुन्छ। अहिले समाजमा जुन बाहुन बनाउँदाहरू छन् नि, उनीहरू शूद्रभन्दा पनि निम्न स्तरका हुन् उनीहरू। किन भन्दाखेरि धर्म जहिले पनि व्यक्तिगत हुन्छ, सामूहिक रूपले हुँदैन। जस्तो कामी भनेको जात होइन। कुनै व्यक्ति काम वासनाले लिप्त छ नि, डिजायरहरूले, ड्रिभन बाई डिजायर भन्छु क्या म, जो काम वासनाले उसलाई अनेकौँ कुरा गर्नु छ जीवनमा होइन, उसलाई भोग्नु छ, जो भोगवादी छ, भोगीहरू कामी हुन्। भनेपछि एउटा व्यक्तिलाई कामीको पद दियो भन्दैमा त्यो शाखा सन्तानलाई नै कामी भन्न मिल्दैन। कामी एउटा व्यक्ति हो, क्ल्यान होइन एउटा। जसै गरी ब्राह्मण आत्मज्ञानी मात्रै हो होइन। अब त्यो शूद्रको श्रेणीबाट उक्लिँदै के उक्लिने त? लाइफस्टाइल उक्लिने हो त? पढालेखा डिग्री उक्लिने हो त? जब उक्लिने हो त? होइन, यो सबै कुरा गलत हो। चेतना उक्लिने हो। जसको चेतना उक्लियो, चेतना जब विकास हुँदै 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 समभावमा पुग्यो, त्यो ब्राह्मण भयो। अरू बिचका सबै वैश्य, शूद्र होइन, त्यो थियो। यसको गुह्य रहस्य थियो, त्यही हो। पछि यो सबै कुरामा करप्सन भए जस्तो यो ग्रन्थ पनि करप्टेड भएको हो।
हजुर, हामी एकदमै जिगज्याग जस्तो भइरहेको जस्तो देखिन्छ, सुनिँदाखेरि पनि त्यस्तो सुनिन सक्छ, तर यो हाम्रो विषयवस्तु पनि त्यस्तो छ होइन। हाम्रो यो भौतिक हुनु चाहिँ के हो, पाप हो? पाप पुण्य कुराहरू पनि फेरि त्यो पाप पुण्यको पछि कुरा गर्छौँ, भौतिकको विषयमा कुराकानी गरौँ, भौतिक जीवनको बारेमा चाहिँ।
परमात्मा नै भौतिक छ, कसरी भौतिक हुनु पाप हो? परमात्मैबाट सृष्टि विस्तार भयो होइन र? अनि सृष्टि जब विस्तार भएपछि त सृष्टि त भौतिक नै हो नि होइन र? भौतिक जगत नै परमात्माकै प्रकट स्वरूप होइन। अव्यक्तले जब व्यक्त भयो, अव्यक्तले व्यक्त स्वरूप लियो, शून्यबाट सृष्टि विस्तार भयो, अनि यो भौतिक नै होइन र संसार? परमात्मा नै भौतिक छ भनेपछि पाप कसरी भयो त्यो? तर त्यो भौतिकमा सृष्टि विस्तार भयो अनि त्यसपछि उसले इन्डिभिजुएसन भयो नि, जब म एकदम ममा अड्क्यो नि मान्छे, त्यो चाहिँ पाप भयो क्या। मेरो व्यक्तिगत खुसीको लागि, मेरो व्यक्तिगत चाहनाको इच्छा आकाङ्क्षाको लागि मैले यो समभाव बिर्सिँदै गएँ नि, त्यो चाहिँ पाप भयो। भौतिकवादी पाप होइन, यो त अनन्त रहने कुरा हो। यो
हजुर, यो ध्यान चाहिँ के हो? ध्यान विधि यहाँले कतै आफ्नो जीवनको कालखण्डमा कतै?
ध्यान भनेको के हो भन्दाखेरि हरेक क्षण आफूले के याद राख्ने, याद गर्नु, ध्यान गर्नु भनेको त्यो हो। ध्यान भने हरेक क्षण के याद राख्नु भन्दाखेरि म त पूर्ण शरीरको एउटा अङ्ग मात्रै हुँ है, अनि यो बाँकीका जे जे मभन्दा बाहिर देखिरहेको छु ती पनि म जस्तै अरू अङ्गहरू हुन्, हामी एउटै शरीरका अङ्ग हौँ, त्यही भएर मैले त्यही अनुसारले व्यवहार गर्नुपर्छ भन्ने कुरा ध्यान दिने हो, अरू के पनि होइन।
हजुर, अनि यो पशुपतिनाथको विषयमा पनि यहाँले थोरै जिज्ञासा राख्नु भएको थियो भनेको भिडियोहरूमा, अघिल्ला भिडियोहरूमा भन्नु न, पशुपतिनाथको के हो?
हो। पशुपतिनाथ भनेको अब मान्छेका वृत्तिहरू छन् नि, जन्मिँदाखेरि मान्छे पशु हुन्छन्, पशु वृत्तिले लिएर जन्मेका हुन्छन्। घाँस, बाँस, कपास, सम्भोग, प्रजननमै त्यही सर्कलमा, विशेष सर्कलमा घुमिरहेका छन् मान्छेहरू। यो नै मेरो सम्पूर्ण जीवन हो भनेर त्यो पशुवृत्ति भनिन्छ त्यसलाई, शास्त्रमा त्यसलाई पशुवृत्ति भनिएको छ होइन। चेतना त्यही पशुवृत्तिमै घुमिराख्यो। कुण्डलिनीमा तल्लो तीन चक्र भनेको पनि त्यही हो, घाँस, बाँस, कपास, प्रजनन, त्यतिमै जीवनचक्र चलिराख्यो होइन। त्योभन्दा माथि चेतना उक्लिँदै उक्लिएन। अनि जसको उक्लियो, पशुवृत्तिबाट उक्लिँदै उक्लिँदै जसले परमात्माको साक्षात्कार गर्यो त्यो पशुपति भयो। पशुवृत्तिलाई जितेर जो माथि गयो त्यो पशुपति भयो। पशुपतिनाथ त्यही स्थितिको प्रतीक हो।
शिवको सँग जोडिन्छ नि, शिवको अंशसँग
अनि शिव भनेको को त?
सोल नै हो
शिव भनेको हामी सबै शिव हौँ।
शिव हो।
तपाईँ पनि शिव हो, म पनि शिव हो। हामीले जो जो जे जे देखिरहेको छौँ शिव नै हो, तर सबैले बिर्सेका छन् म शिव हुँ भनेर। हजुर,
हामी मेन टपिकमा आउँछौँ। हाम्रो चाहिँ मलाई लाग्छ तपाईँले कति कुराहरू भनिरहनु भएको छ, या मैले पनि सुनिरहेको छु, यही कुराहरू चाहिँ चलिरहेछ क्या। तपाईँले भन्नुभन्दा अगाडि पनि यो चाहिँ भन्दै हुनुहुन्छ भन्ने मैले अघि पनि भने जस्तो। यो सोलको विषयमा तपाईँ पनि आत्मा मान्ने हुनुहुँदो रहेछ भनेको आत्मा नै हो भन्ने हिसाबले, जुन दृश्य चाहिँ अज्ञान हो, अदृश्य चाहिँ सत्य हो भनेको सोल, जुन जस्तै हामीसँग अहिले हावा छ, हावा त देख्न सकिन्न, तर पनि हामी अक्सिजन बिना हावा बिना त बाँच्न सक्दैनौँ नि भने जस्तै हरेक जीवनको हाम्रो जीवनको उद्देश्य या जीवनको हाम्रो अलाइभ जीवन चाहिँ अक्सिजनले बाँचे जस्तै हाम्रो यो आत्माबाट चलिरहेछन् सब चिजहरू होइन। यसमा चाहिँ अब हिन्दूले भगवान् छन् भन्छन् अथवा शास्त्रहरूले पनि आत्माकै कुरा गरिरहेको हुन्छ, बुद्धिस्टहरूले आत्माको कुरा गर्दैनन् तर पुनर्जन्मको कुरा गर्छन्। ठुल्ठुलो दार्शनिक अथवा ओशोहरूले पनि आत्माको भन्दा पनि पुनर्जन्मको कुरा गर्नुभएको छ तर आत्मा मान्नु भएको छैन होइन। यो चाहिँ खासमा तपाईँले कसरी हेर्नु भएको छ यी कुराहरूलाई?
म आत्मा मान्छु भनिनँ होइन, अव्यक्तलाई व्यक्त रूपमा लिएर आउँदाखेरि त्यो त्यही विक्षिप्त भयो होइन। साउन्ड अफ साइलेन्स कसरी भन्ने? तपाईँले साइलेन्सलाई व्याख्या गर्नु न भन्यो भने मैले चुप्प लगाएर बस्नुपर्छ। अब त्यसबाट एक स्टेप तल झरेर शब्दजालमा आउने हो भने त मैले त्यसलाई एउटा नाम दिनु पर्यो। त्यसरी नै आत्मा भनेर नाम दिएको हो, आत्माको नाम छैन। अब त्यसलाई कसैले शून्य भनिदिए होइन, कसैले परमात्मा भनिदिए। अव्यक्त सत्य हो भने व्यक्त उत्तिकै सत्य हो, यो मिथ्या होइन। मिथ्या के हो भन्दाखेरि इन्डिभिजुअल आइडेन्टिटीमा म यो फलानु, यो फलानु, यो फलानु भनेर बसिरहेको छौँ नि, त्यो कुरा चाहिँ मिथ्या हो। प्रकृति मिथ्या होइन, प्रकृति नै सम्पूर्ण हो भनेर हामीले जुन एउटा धारणा राखेको छौँ नि, त्यो धारणा मिथ्या हो। शून्यबाट नै सृष्टि विस्तार भइरहेछ भनेपछि त्यसलाई कसरी नकार्न मिल्छ? त्यो एउटा स्थिति छ। हामी अहिले विस्तार स्वरूपलाई मात्रै अनुभूति गरिरहेका छौँ नि त, त्यसको अर्को पाटोलाई अनुभूति गरेका छैनौँ नि त। त्यसले गर्दा हामीले त्यो अनुभूति गर्नेहरूले चाहिँ के भन्दाखेरि यो सबै मिथ्या हो भन्दा होइन। एउटा यस्तो धर्म पनि छ, त्यसलाई तन्त्र भनिन्छ, जसले दुइटैलाई अपनाएको छ। अब दुइटा भन्न पनि फेरि त्यहाँ गलत हुन जान्छ। यो अब जब सुत्नुभयो सपोज होइन, अनि सुत्नुभयो भन्दा तपाईँ अब यो व्यक्ति नै होइन त, उठ्दाखेरि मात्रै तपाईँ यो व्यक्ति हो, सुत्दाखेरि चाहिँ होइन भन्न मिल्दैन नि त। मिल्छ त? सुत्दाखेरि पनि तपाईँ त्यही व्यक्ति हो, उठ्दाखेरि पनि त्यही व्यक्ति हो। त्यसै गरी शून्यमा गयो भन्दैमा त्यो अस्तित्वलाई नकार्न मिल्दैन नि त, त्यही शून्यबाट नै सृष्टि विस्तार भएको हो नि त। भनेपछि त जगत मिथ्या पनि होइन, यो सबै दृश्य प्रपञ्चमा देखिने कुरा जुन हामीले अहिले जे जे बाहिर देखिरहेछौँ त्यो मिथ्या होइन। मिथ्या के हो भन्दाखेरि यो मात्रै सम्पूर्ण सत्य हो भन्नु चाहिँ मिथ्या हो। अनि किन बुद्धले चाहिँ शून्यवादमा उ गरे त, फोकस गरे, केही पनि छैन त्यहाँ भनेर? एकदम रूढिवादी भगवान भनेको यो मूर्ति मात्रै हो भन्नेहरूको भ्रम तोड्नलाई भनेका हुन् बुद्धले। त्यहाँ केही पनि छैन भनेपछि त उनीहरूको त सबै इगो त त्यही समाप्त गरिदिए, ध्वस्त बनाइदिए। जुन हामीले त्यहाँ केही छ भनेर पूजा गरिराखेको छौँ त्यहाँ त केही पनि छैन रे, आत्मा भन्ने कुरै छैन भनेपछि त्यो रूढिवादीलाई एउटा एक किसिमको धारणा, रूढी धारणालाई जुन तोड्नु पर्यो ओशोले त्यो कन्सेप्ट अपनाएका हुन्। एकदम बुझेर एकदमै स्ट्राटेजिकली उनले प्लान गरेर हिँडेका हुन् बुद्धले। तिमीहरू त्यो मूर्ति पूजा त्यतिखेर त बुद्धको समयमा त मूर्ति पूजन यो धर्म म त हाम्रै सनातनको अन्तर्गत पनि धेरै हाँगाबिँगाहरू छन् नि, कोही एउटा हाँगा समातेर बसेका छन्, कोही अर्को हाँगा, कोही विष्णुवाद भनेका छन्, कोही हनुमानवाद भनेका छन्, कोही शिववाद भनेका छन्, के के भने त्यो अङ्ग अङ्ग समातेर बसेका छन् नि। अनि काहीँ पुर्याउँछन् तिनले, अनि यो त्यो भनेर धेरै भ्रम फैलिएको भएर बुद्धले अब यिनीहरूलाई एकीकृत कसरी, केही पनि छैन भनेपछि त त्यो भ्रम त टुट्यो नि त त्यहाँनिर। त्यो भ्रम टुटेपछि त त्यहाँबाट त्यसपछि के हो भनेर त आफै छर्लङ्ग भइहाल्छ, मैले त के भन्नै पर्दैन भन्ने बुद्धले यो बुझेर गरेका कुरा हुन्।
हजुर, तपाईँ चाहिँ यो पुनर्जन्मलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
पुनर्जन्म व्यक्तिको हुने होइन, धारणाको हुने हो। तपाईँले एउटा धारणा लिएर जीवनयापन गरिरहनु भएको छ, म यस्तो व्यक्ति, मेरो दुःख सुख पनि, तपाईँको मनका पीडा पनि, तपाईँको सुख भोगहरू पनि, जे जे धारणा लिएर बसिरहनु भएको छ त्यो धारणाको फेरि पुनर्जन्म हुने हो।
चित्तको
तपाईँको यही व्यक्ति त्यही धारणाले फेरि अर्को जन्म लिन्छ।
जस्तै अन्तिममा मान्छेको चियानमा पुग्दाखेरि जस्तो चित्त राख्यो त्यस्तै जन्मिन्छ भन्छ नि अन्तिम अवस्थामा, ठ्याक्कै त्यस्तै भन्न खोज्नु भएको।
हो, क्ल्यारिटी छ, सबै शास्त्रहरूले राम्ररी भनिएको छ, त्यो बुझाइको भेद हो कि भन्नाले जे धारणा लिएर तपाईँ चितामा जानुहुन्छ त्यही फेरि त्यही जन्म हुन्छ भनेको धारणाको जन्म हुने हो, यो व्यक्तिको जन्म हुने होइन।
यो कुरा तपाईँले कसरी, यो लेभलको कुरा कसरी तपाईँले कन्सियसली थाहा पाउनुभयो?
अनुभूतिले होला। फेरि हेर्नु है, फेरि के अनुभूति गर्नुभयो भन्ने छ, मैले अनुभूति गरेँ भन्ने बित्तिकै त्यहाँ अहङ्कार आइहाल्यो है। त्यो अनुभूति हुँदा त म नै रहन्न त मैले अनुभूतिको कुरा कसरी गरौँ? मैले अनुभूति गरेँ भन्छन् नि सबैले, मैले आत्माको साक्षात्कार गरेँ, मैले परमात्माको दर्शन गरेँ भन्छन्, मैले गरेँ मैले गरेँ मैले गरेँ भन्दाखेरि त म त रहिरह्यो नि त, म त रहिरह्यो, जबसम्म म रहन्छ त दर्शन कसरी हुन्छ? त्यही भएर त्यो अव्यक्त स्थितिलाई मैले एक्सप्लेन गर्नुपर्दा त्यति मिथ्या हुन जान्छ।
हजुर, यो शून्यतावादी दर्शनले चाहिँ गड is dead भन्छ होइन, तपाईँ चाहिँ कतिको यसलाई विश्वास गर्नुहुन्छ? जस्तै तपाईँको यो भगवान् छैनन् भनेर भन्ने छ नि एउटा,
गड is dead भएको भए यो सृष्टि के त, यो ब्रह्माण्ड के त, यो सनातन यो जुन एउटा चलिरहेको छ धारा प्रवाह, यो के त? God is dead, God is dead कुन कस्ता खालका समाजलाई टार्गेट गरेर भनिया हो, जो एउटा कन्सेप्टलाई, जो बुद्धले पनि त्यही गरेका हुन्, अलिकता फरक तरिकाले भनेका हुन्, बुद्धले पनि त्यही नै भने, त्यहाँ कोही पनि छैन भनिदिएका छन् बुद्धले, एज गुड एज डेड भनिदिया हो नि त होइन। गड is dead किन भन्दाखेरि एकदम एउटा रिजिड धारणामा छन् छन् अनुभूति नगरिकन छन् कसरी भन्छौ तिमीहरू? अनुभूति हुनेले पो त अहम ब्रह्मास्मि भन्ने अधिकार अनुभूति हुनेलाई मात्रै छ, मतलब त्यो स्थितिमा पुगेकाहरूलाई। अनि अहम ब्रह्मास्मि त जुन बेला पनि अहिले एकदमै त्यो फेसन स्टेटमेन्ट जस्तो भएको छ, अहम त्यो अनुभवै नगरेर त्यो स्थितिमा नपुगेकाले कसरी भन्न सक्छन्? त्यस्ता व्यक्तिहरूको धारणा तोड्नलाई गड is dead भनिदिएको, एकदम बुझेर भनेको कुरा हो त्यो।
तपाईँ आत्मज्ञानी हो?
म आत्मज्ञान हुँ भन्नु नै मिथ्या हो। किन भन्दाखेरि म आत्मज्ञानी हुँ भन्दाखेरि त म त रहिरहेँ नि त, म हुन्जेल त आत्मज्ञान भयो भनेर भन्नु कसरी भन्ने? आत्मज्ञान हुनलाई त म हुनु भएन नि त। अब त्यो प्रश्न गर्नुभयो, त्यो उत्तर दिनु परेको खण्डमा साइलेन्स मात्रै हुन्छ उत्तर।
हजुर, कस्तो छ भने यो हामी मान्छेको एउटा चाहिँ खोजी मात्र छ, जस्तै हामी विभिन्न हिसाबले खोजिरहेछौँ, सबैको खोजै खोज छ नि त हरेक मान्छेको। जस्तै यहाँले पनि कति वर्ष लगाएर आफूलाई आफ्नो घरमा पुगे जस्तो लाग्यो भनेर भन्नुभएको छ हरेक भिडियोहरूमा। जस्तै एउटा यो नर्वेजियन दार्शनिक पिटर ज्याफक्सको अस्तित्ववादी दर्शनले चाहिँ के भन्दो रहेछ भनेदेखि एउटा त्यो हाम्रो बाह्रसिँगे एउटा हरिण छ नि, त्योसँग तुलना गर्दा चाहिँ मान्छेको चाहिँ खोज गर्दा गर्दै लास्टमा गएर त्यही मान्छेको दिमाग चाहिँ भारी भएर चाहिँ उसको अन्त्य हुन्छ भन्दो रहेछ। अनि तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? हामी चाहिँ यति धेरै फर्महरूमा, यति धेरै त्यो हाम्रो ऊर्जाहरूमा, हाम्रो विवेकहरूमा अथवा हाम्रा ज्ञानहरूमा हामी किन सम्हालिन सकिरहेको छैनौँ मान्छेहरू, हाम्रा दिमागहरू?
खेल नै त्यही हो। हाम्रो यता इस्टर्न फिलोसफीमा पनि छ, माकुराले आफ्नो जाल बनाउँछ अनि त्यो जालमा आफै फसेर मर्छ भनेर धेरै यो वैदिक उसहरूमा इक्जाम्पल दिने एकदम कमन इक्जाम्पल हो यो। किन भन्दाखेरि यसको फेरि त्यहीँ पुगिन्छ क्या कुरा। शून्यबाट जब सृष्टि विस्तार भयो नि, अब यो विस्तार स्वरूपहरू छ नि, जस्तो मैले त्यहाँ त्यो स्थितिबाट हेर्दाखेरि चाहिँ मैले तपाईँलाई व्यक्ति भनेर हेर्दिनँ क्या, मैले विचार भनेर हेर्छु। हरेक व्यक्तिलाई यो मेरो मबाट निस्केको एउटा विचार हो, यो मबाट निस्केको अर्को विचार, मबाट निस्केको अर्को विचार, अर्को विचार भनेर हेर्छु। अनि मेरो विचारहरू त अहिले त 8 बिलियनभन्दा बढी पपुलेसन छन् मेरा विचारहरू, त्यो मात्रै परेनन्, ग्रह नक्षत्र जे पनि ब्रह्माण्डमा पर्छ सबै मेरा विचारहरू हो नि त, अनि त्यो जालै हो नि त सबै। तर त्यो अनुभूति मनुष्य शरीरले मात्रै गर्ने भए भएर मनुष्य शरीरले चाहिँ यसलाई धेरै चिन्तन मनन गर्छ कि, अनि त्यो विचारको द्वन्द्वमा हुन्छ। विचारको द्वन्द्व भएपछि विचारले नै पतन गराउँछ। पतनलाई कसरी लिने फेरि? विचारै पतन हुनुपर्ने हो खास, तर फेरि के हुन्छ भन्दाखेरि विचार पतन गरेर नै त्यो स्थितिमा पुग्ने हो। विचार जति सबै तिरोहित गरेर पछि अनि साक्षात्कार गर्ने हो। तर त्यो विचारले मै अल्मलिएर विक्षिप्त हुने, त्यो there is thin line होइन, वैराग्य र विक्षिप्तताको एकदमै थिन लाइन छ। वैराग्यमा जानु भनेको नेगेटिभ इमोसन होइन, नेगेटिभ स्थिति होइन, विक्षिप्तता नेगेटिभ भयो होइन। त्यो स्थितिमा धेरैजना विक्षिप्त हुन्छन्। वैराग्य भनेको त नेगेटिभ र पोजिटिभबाट माथि गएर आनन्द स्थितिमा पुग्ने हो। मान्छेले वैराग्यलाई एकदम नेगेटिभ भन्छन् नि, नेगेटिभ स्थिति होइन वैराग्य। वैराग्य भनेको तपाईँलाई सकारात्मक सोचले पनि छोएन, नकारात्मक सोचले पनि छोएन, तपाईँ त्योभन्दा माथि जानुभयो, त्यो स्थिति हो वैराग्य। र त्यसको र विक्षिप्तताको बिचमा एकदमै थिन लाइन छ, त्यो मान्छेले भेद छुट्याउन सक्दैनन्। अनि त्यो छुट्याउन नसक्नेहरू आफ्नै सिङले उ गरेर मृत्यु हुन्छ भन्नुभएको छ नि।
बाह्रसिँगे हजुर, जराएको हजुर।
हो हो हो, त्यो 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 त्यही हो त्यो कुरा
शून्यताको विषय चाहिँ कुरा गरेर गर्ने कुरा नै छैन जस्तो लाग्छ कि।
छैन। तर दुईटा वैरागीले कुरा गर्ने हो भने तेस्रो वैराग्यमा आउने व्यक्तिलाई काम लाग्छ। यो खेलै त हो, सृष्टि एउटा खेलै त हो।
त्यही त।